सुझाव दिनुहोला भनेर भने छु, उहाँहरूले तयार गरेर ल्याउनुहुन्छ। मैले सम्पूर्ण यहाँ परिषदको सम्पूर्ण टिमलाई नै म यो अनुरोध गरेँ र यहाँहरूले पनि यहाँ भएका कुराहरू केही बोलेर दिनुभयो होला, केही सुझाव दिनुभयो होला, आगामी दिनमा कस्तो कार्यक्रम गर्दा हुन्छ भन्ने कुराहरू यहाँबाट हुन्छ। र जुन 7 दिनमा 5 दिनमा सिकेका कुराले मात्रै विद्यार्थीलाई सिकाउन सकिन्छ कि सकिँदैन भनेर मैले अघि म्याडमहरूलाई सोधेको थिएँ। सकिँदैन भने उहाँहरूले सक्नुहुन्छ भनेर उहाँहरूले एकदम कन्फिडेन्टका साथ भन्नुभएको छ। सकिएन भने हामी छौँ भन्नुभएको छ। यहाँहरूले त्यसले गर्दा हिम्मत साथ अगाडि बढेर आफ्नो स्कुलमा अथवा ट्रुप गठन गरेर, त्यो ट्रुप गठन गरेपछि मात्रै तपाईँहरू वैधानिक लिडर हुनुहुन्छ, वैधानिक मास्टर हुनुहुन्छ। त्यस पछाडि फेरि पछि स्काउटिङको निर्वाचन होला अथवा स्काउटिङका केही केही संस्थाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। तपाईँहरूले ट्रुप गठन गरेर त्यहाँ स्काउटिङ मास्टरको अनलाइन फर्म भरेपछि मात्रै तपाईँहरू चाहिँ आधिकारिक हुनुहुन्छ। पहिले हामीमा केही केही त्यही कमजोरीहरू भएका छन्, ट्रुप गठन गर्नु भएन, आफूले चाहिँ दीक्षा लिनुभयो, दीक्षा लिएको गुरुले अरूलाई दीक्षा दिनु भएन, त्यो कमजोरी यो ग्रुपले नगरोस् भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दैछु। र यहाँहरूले जुन तरिकाले अघि उमेर समूहका कुरा गर्नुभयो, मैले देखिरहेको छु सबैभन्दा कान्छो उमेरको को हुनुहुन्छ होला, मैले उठिदिनलाई अनुरोध गरेँ उहाँलाई। पञ्चतालीबाट उहाँलाई गरौँ। र यसै गरी सबैभन्दा उमेर समूहमा सबैभन्दा ज्येष्ठ भनौँ अब को हुनुहुन्छ भने तपाईँ पनि हो, सानो उमेरमा कति वर्ष? उहाँलाई किन उठाएको अहिले म भन्छु। र सबैभन्दा हजुर म पनि हो है, हामी उमेरले केहीले पनि छेक्दैन। 20 वर्षदेखि 70 वर्षको उहाँलाई पनि म सेल्युट गर्न चाहन्छु, यो चाहिँ मै गर्छु एकदमै। र उहाँ जस्तो इनर्जेटिक मान्छे हामीलाई यसले ऊर्जा प्रदान गर्छ। त्यसले गर्दा हामीसँग इच्छा शक्ति भयो भने उमेरले छेक्दैन, उमेरले हामीलाई काम गर्न छेक्दैन। र हामीले सधैँ सचेत भएर हाम्रो काममा कटिबद्ध भएर 100% हामीले लगाव लगाएर काम गऱ्यौँ भने यो जुन एउटा स्काउटिङ शिक्षा छ अथवा स्काउटको छुट्टै कति 7 लाख चाहिँ हामीले स्काउटिङ शिक्षकहरू अथवा मास्टर स्काउटहरू तयार गर्छौँ भन्नुभएको छ, यसले हामी योभन्दा पनि बढी गर्न सक्छौँ भनेर एकजना बराबर कतिजना हामी स्काउटर जन्म गर्छौँ। वास्तवमा त्यो लेखेर प्रतिबद्धता पनि जाहेर गराउनु पर्थ्यो, नभए पनि हामी एउटा ग्रुपमा त्यो प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। नभए पहिले मैले त्यहाँ अलिकति हेरेँ, त्यहाँ अपेक्षाहरू तपाईँहरूको एक्सपेक्टेसनहरू पनि हेरेँ, केही एक्सपेक्टेसनहरू पनि पुरा भए अथवा केही पुरा भएनन् होला। तर हामीले कुनै क्षेत्रमा जाँदा एउटा अपेक्षा लिएर जान्छौँ र त्यो अपेक्षा प्राप्त गरेनौँ भने त्यो नै हाम्रो अर्को बिन्दु हुनसक्छ। हामी त्यो गन्तव्यसम्म पुग्नका लागि केही न केही काम गर्दै जानुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले यो 5 दिनसम्म सिकेको कुरालाई हामी सर्टिफिकेट मात्र होइन, मेरा गुरुले भन्नुहुन्थ्यो सर्टिफिकेट पाएर हामीले फाइलमा राम्रोसँग राख्छौँ अनि सुटकेसमा अझ दराजभित्र राख्छौँ अनि हामीले त्यो सर्टिफिकेट बिर्सिन्छौँ भन्छु। म यहाँहरूलाई अनुरोध गर्छु, रात दिन तपाईँहरू जुरुक्क उठेर बाहिर निस्किँदा कहाँ जाँदा देखिने ठाउँमा यो सर्टिफिकेट राख्नुहोस्, ताकि त्यो सर्टिफिकेटमा 5 दिनसम्म तपाईँहरूको ग्रुप लिडर गुरुहरूको चाहिँ अनुहार देख्न सक्नुहोस्। 5 दिनसम्म तपाईँहरूले सिकाएका गुरुहरूले जुन जे कुराहरू सिकाउनु भयो प्रशिक्षकज्यूहरूले, त्यो कुरा चाहिँ त्यो सर्टिफिकेटका प्रत्येक वर्डमा देखिउन्, लेटरमा देखिउन्, अनि मात्रै तपाईँहरूको कहिले पनि भुल्नुहुन्न। मलाई मेरा केही सर्टिफिकेटहरू त्यस्ता छन् जुन चाहिँ मैले निस्किने बेलामा भगवानको फोटो राख्ने ठाउँमा मैले ती राख्ने गरेका छु, देख्ने गरेको छु। र त्यो सर्टिफिकेटले मलाई अझै पनि आजभन्दा 15 वर्ष अगाडि मैले पढेको प्रत्येक शब्दहरू, प्रत्येक क्लासका चिजहरू मैले देख्ने गरेको छु। हाम्रो चाहिँ उपलब्धि भनेकै त्यही हो। कतिले सर्टिफिकेटलाई ध्यान दिनुहुन्न, म तपाईँहरूलाई त्यो सर्टिफिकेटलाई अझ व्यवस्थित गरेर राख्नलाई पनि अनुरोध गर्दै यहाँहरूलाई जुन क्षेत्रमा जानुहुन्छ त्यो क्षेत्रमा स्काउटिङलाई अझ अब्बल रूपमा पुर्याउनलाई फेरि पनि अनुरोध गर्दछु। र जुन तरिकाले यो त पनि देखिरहेको छु के सुनापति पालिका गाउँपालिका नै हो, गाउँपालिकाको आयुक्तज्यू हुनुहुन्छ। यहाँहरू 9वटा पालिका चाहन्छु। हामी 9वटा जिल्लाका सम्पूर्ण बागमती अञ्चलको बागमती प्रदेशकै हामी यहाँ चाहिँ सहभागी भएको हुनाले हामी एकअर्कामा समन्वय गर्ने, यहाँहरू पनि कहिलेकाहीँ सूर्यविनायक नगरपालिकाबाट अन्य पालिका भिजिट गर्न जाने, यसले पनि हाम्रो सम्बन्धको विकास गर्छ र हामी समाज निर्माण गर्न गएका छौँ। सूर्यविनायक नगरपालिकाले एउटा परिकल्पना दीर्घकालीन सोच बनाएको छ, दिगो विकास व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगर। यो भिजन हो। यो भिजनभित्र नगरपालिकाका जनप्रतिनिधिले मात्र होइन, नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूले, नगरपालिका कार्यक्षेत्र भएर काम गर्ने विभिन्न पेसा व्यवसायीहरूले र जो जो जुन जुन क्षेत्रमा हुनुहुन्छ उहाँहरू सबैले यो भिजन प्राप्ति गर्नका लागि आफ्नो क्षेत्रबाट काम गर्नुपर्छ भनेर हामीले त्यो भिजन बनाएका छौँ। त्यो भिजनभित्र विभिन्न हाम्रा एक्सन प्लानहरू छन्, योजनाहरू छन्, प्लानिङहरू छन्, त्यस पछाडि एक्टिभिटिजहरू छन्। त्यो एक्टिभिटिजभित्र र प्लानिङभित्र एउटा स्काउटिङ शिक्षा पनि पर्छ। त्यसभित्र पनि हामीले एउटा मानव विकासको काम गरिरहेका छौँ। हाम्रो एजेन्डा नै, म उपप्रमुखको त एउटा मूल एजेन्डा नै निर्वाचनको बेलामा उम्मेदवार भइरहँदा ह्युमन डेभलपमेन्टमा काम गर्छौँ भनेका थियौँ। यो एउटा मानवीय विकासको एउटा इन्डिकेटरभित्रको यो शिक्षा पनि पर्छ, किनभने तपाईँहरूले अब फेरि मानव बनाउँदै हुनुहुन्छ, त्यो मानवलाई थप चाहिँ परिष्कृत गर्दै हुनुहुन्छ। त्यसले गर्दा हाम्रो ह्युमन डेभलपमेन्टमा काम गर्ने एउटा इन्डिकेटर स्काउटिङ शिक्षा पनि हो। म सम्पूर्ण टिमलाई यसमा लाग्नका लागि अनुरोध गर्दै यो 5 दिनसम्म यहाँहरूको बसाइ सहज रह्यो होला अथवा यहाँ 5 दिनसम्म सिक्नु भएको छ, यहाँहरू सबैलाई म फेरि पनि हार्दिक बधाई र शुभकामना दिँदै नगरपालिकासँग जोडिएर तपाईँहरू क्षेत्रमा स्कुलमा काम गरिरहनु भएको छ। अन्य स्कुलका कुराहरू मैले अहिले गरिनँ, यहाँहरू शिक्षकहरू भइरहँदा पनि, र यहाँहरूले भोलिदेखि नै एउटा अघि शिव सरले भने जस्तै यहाँबाट सिकेको सर्टिफिकेट र यहाँका केही अनुभवसहितको स्कुलमा यहाँहरूले त्यो निवेदन र प्रतिवेदन बुझाउनुहुनेछ र स्काउटलाई अब अगाडि लिएर जाने प्रतिबद्धता पनि जाहेर गर्नुहुनेछ। हामीले सामुदायिक विद्यालयका शिक्षकहरूलाई यो 5 दिनको छुट्टी पनि हामीले त्यहाँ चाहिँ काज बनाइदिएका छौँ। यहाँहरूलाई यसले पनि काम गरोस्, यहाँहरूको सर्टिफिकेटमा त्यसले थप होस् भनेर प्राइभेट स्कुलहरूले पनि त्यसै गरी मिलाएर आउनुभएको होला। यहाँहरूलाई म फेरि पनि हार्दिक बधाई र शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय सूर्यविनायक नगरपालिका, जय स्काउट।
हस्, म्यामलाई धेरै धेरै धन्यवाद। उहाँका एकदम गहकिला कुराहरू हामीले सुन्यौँ, मनन गऱ्यौँ र तपाईँहरूबाट आएका केही सल्लाह सुझावहरू हामीले यहाँ टिपोट पनि गरेका छौँ र तपाईँलाई त्यहाँ हामीले फर्म फिलअपको लागि पनि।
नमस्कार, म राजकुमार मैनाली, सुनापति गाउँपालिका रामेछाप। म त्यहाँको स्थानीय प्रमुख आयुक्त।
ए
रामेछापमा चाहिँ स्काउट विस्तार चाहिँ अलि अगाडिबाट सदरमुकाममा भएको थियो भने ग्रामीण भेगमा जुन चाहिँ गाउँपालिकामा चाहिँ भर्खरै सुरुवात भएको छ हाम्रो।
अँ अँ
र गत सालमा चाहिँ त्यहाँको स्थानीय सरकारको चाहिँ सहयोगमा चाहिँ हामीले चाहिँ जुन पिटिसी र बिटिसी हामीले चाहिँ ट्रेनिङ लियौँ, त्यस पश्चात चाहिँ हामीले चाहिँ 43 जना चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ स्काउट आधारभूत चाहिँ तालिम दियौँ र प्रत्येक विद्यालयहरूमा चाहिँ अहिले हामीले चाहिँ स्काउटको चाहिँ विस्तार गरिरहेका छौँ।
पाठ्य पुस्तकमा पनि समावेश भइसकेको छ स्काउट शिक्षा होइन?
यो पाठ्यपुस्तक क्रममा नै हामीले गाउँपालिकासँग चाहिँ समन्वय गरेर गाउँपालिकाको नै क्यालेन्डरमा राखेर नै हामीले चाहिँ प्रत्येक विद्यालयमा चाहिँ यो स्काउट क्लास चाहिँ विद्यार्थीमा चाहिँ अनिवार्य र शिक्षा सँगसँगै व्यवहारिक ज्ञान गुणका कुराहरू पनि हुने र चाहिँ स्काउटको माध्यमबाट विद्यार्थीसँग भएको चाहिँ क्षमताहरू चाहिँ फरक खालका चाहिँ उनीहरूसँग भएका स्केलहरूलाई चाहिँ प्रमोट गर्दै चाहिँ यो चाहिँ अब स्थानीय तह चाहिँ प्रदेश हुँदै राष्ट्र र अन्तर्राष्ट्रिय माध्यमसम्म चाहिँ हामीले पुर्याउने काम चाहिँ गरेका छौँ। त्यो हुने हुँदा चाहिँ विद्यालयमा चाहिँ हामीले सुरुवात चाहिँ गरिसकेका छौँ।
हजुर, विद्यालयमा सुरुवात गरिसक्नु भएको छ। अहिले यहाँ सूर्यविनायकमा तालिममा आउनुभएको छ। 5 दिने तालिमको बसाइ कस्तो रह्यो?
यहाँको यो 5 रात 6 दिनको यो चाहिँ जुन आवश्यक ट्रेनिङ छ, यो ट्रेनिङमा चाहिँ म एउटा एज अ चाहिँ सहयोगीको रूपमा मैले आएको छु र रामेछापबाट पनि चाहिँ सहभागीहरू यहाँ चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो रह्यो। यहाँ चाहिँ सूर्यविनायक नगरपालिकाले गरेको यो चाहिँ जुन आयोजना गरेको चाहिँ जुन तालिम छ, यसमा चाहिँ बागमती प्रदेशको 9वटा जिल्लाको चाहिँ शिक्षकहरू समावेश हुनुहुन्छ, साथै युवाहरू पनि चाहिँ समावेश हुनुहुन्छ। यसले एकदमै राम्रो चाहिँ then दिएको छ र सूर्यविनायक नगरपालिकालाई यस्तै यस्तै तालिमको अपेक्षा गर्दैछ। आगामी बेलामा अथवा आगामी समयमा पनि चाहिँ अरू अरू जिल्लाको चाहिँ स्काउटरहरूलाई पनि चाहिँ सहभागी गराउँदै चाहिँ अब योभन्दा माथिल्लो एडभान्स ट्रेनिङहरू हुन्छ, लगायत चाहिँ यो विपद व्यवस्थापन डिजास्टर म्यानेजमेन्टको चाहिँ ट्रेनिङहरू हुन्छ, यो गराउन पनि म चाहिँ हार्दिक अनुरोध गर्दै सधन्यवाद व्यक्त गर्न चाहन्छु। र यो बसाइ एकदमै राम्रो भएको छ, यहाँ धेरै कुराहरू सिकेको छ। यो कुराहरूलाई चाहिँ हुबहु रूपमा चाहिँ सिक्ने र विद्यालयमा लगेर सिकाउने चाहिँ प्रतिबद्धता पनि चाहिँ सहभागीहरूले गर्नुभएको छ। मलाई त एकदमै खुसी लागेको छ।
ल, यो जानकारीको लागि धन्यवाद।
एकदमै धन्यवाद। यहाँको जुन यो जुन मिडियाबाट चाहिँ मैले चाहिँ स्काउटको चाहिँ माध्यम र स्काउटलाई चाहिँ विस्तार गर्नका निमित्त प्रत्येक चाहिँ घरमा एकजना स्काउट भयो भने चाहिँ त्यो घर चाहिँ कहिले पनि चाहिँ अब दुखी हुँदैन, त्यो घर कहिले पनि चाहिँ अब चाहिँ रोगी हुँदैन र सब सधैँ चाहिँ सभ्य हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ गाउँमा चाहिँ एउटा भनौँ अब ग्रामीण भेगमा छ भने चाहिँ गाउँपालिकामा एउटा खालको चाहिँ क्रु, स्काउट क्रुको चाहिँ बन्नुपर्छ। प्रत्येक विद्यालयमा एउटा स्काउटको ट्रुप बन्नुपर्छ र बनिसके पछाडि आफूसँग भएका चाहिँ सिप क्षमता लगायत डिजास्टरको कुराहरू लगायत सबै कुराहरू चाहिँ यावत कुराहरू चाहिँ स्काउटको माध्यमबाट चाहिँ अगाडि बढ्छ। र यो चाहिँ विश्वमै चाहिँ यो चाहिँ 40 लाखभन्दा बढी चाहिँ युथहरू भएको चाहिँ यो स्काउट हो। र यसमा जोडिनका निमित्त यो चाहिँ जुन सञ्चार माध्यमबाट म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सन्तानलाई जोडाउनका निमित्त म हार्दिक अनुरोध गर्दै यो मिडियालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते।
आजको यो कार्यक्रम सम्पन्न भएको छ। विशेष धन्यवाद म सूर्यविनायक नगरपालिकालाई दिन चाहन्छु र यहाँ प्रदेश आयुक्त हाम्रो आदरणीय शिवकुमार तोयना सर हुनुहुन्छ, उहाँ सर म्याम, उहाँको म्याम पनि यही हुनुहुन्छ, सीता म्याम हुनुहुन्छ। उहाँहरू दुवैजनाले धेरै हेल्प गर्नुभएको छ। उहाँहरूको साथ सहयोगले नै हामी यो कार्यक्रम चाहिँ टुङ्गो लगाउनमा सफल भएका छौँ। साथसाथै राम्रो हाम्रो चाहिँ कोर्स लिडर सर म्यामहरू चाहिँ धेरै राम्रो आउनुभएको थियो। मैले एकदमै म एउटा कार्यक्रम यहाँ सञ्चालन गर्दा तालिम सञ्चालनमा आयोजक टिममा म बसेर मैले चाहिँ अवलोकन गरिरहेको थिएँ। तसर्थ उहाँहरूले एकदमै आफ्नो ड्युटी एकदमै मजाले खटेर गरिरहनु भएको थियो। काउन्सिलर सर म्यामहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदमै राम्रोसँग काम गर्नुभएको छ, उहाँहरूले ट्रेनिङ राम्रोसँग दिनुभएको छ र परिषद र मेरो स्थानीय स्काउट कार्यालयमा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूले पनि एकदमै खटेर काम गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद यहाँहरूको समयको लागि, यो तालिम सम्पन्न गराउनको लागि यहाँले दिनुभएको साथ सहयोगको निमित्त यहाँहरूलाई चाहिँ म हार्दिक आभार प्रकट गर्दै फेरि पनि यहाँहरूसँग अर्को समय हामी भेट्ने जमर्को गर्दैछौँ। यहाँहरूले विद्यालयमा गएर ट्रुप सञ्चालन गर्नुहोला। 6 महिनापछि यहाँहरूको परीक्षण हामी कम्प्लिट भइसकेपछि फेरि पनि एडभान्स स्काउट ट्रेनिङमा चाहिँ यहाँहरूसँग फेरि भेट हुने हामी जमर्को गर्दै यहाँहरू सबैजनालाई विशेष त नगरपालिका उपमेयरज्यू यहाँ हुनुहुन्छ, उहाँ धेरै सहयोगी हुनुहुन्छ, स्काउटलाई अगाडि बढाउनको एकदम आतुर हुनुहुन्छ। उहाँको परिवार स्काउट, हाम्रो स्काउट परिवारले चाहिँ सूर्यविनायक नगरपालिकालाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै र सम्पूर्ण टाढा टाढाबाट पाल्नुभएको सम्पूर्ण स्काउट सर म्यामहरूलाई, अब स्काउटर बन्नुभयो, स्काउट मास्टर बन्नु भइसकेको छ, यहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै हामी यस पश्चात फेरि पनि बाहिर गएर चाहिँ हामी एउटा फोटो लिनेछौँ ग्रुपमा नै। यो हाम्रो सम्झना एउटा मेमोरी पनि हुन्छ। कति बिटिसी पिटिसीको भन्दा 566 र 418 र 419 पिटिसी स्काउटको चाहिँ हाम्रो यो सम्झना हो भनेर हामी बुढेसकाल लाग्दा पनि हेर्ने एउटा सम्झना तस्बिर हामी खिच्नेछौँ। तसर्थ यहाँहरूलाई बाहिर सबैजना बसेर तस्बिर खिच्नको लागि पनि म अनुरोध गर्दै राजु सर पनि आउनु नि त एक दिन। राजु सर आउनु त एकजना। नमस्कार, म कृष्ण थोकर तामाङ, म नेपाल स्काउट बागमती प्रदेश अन्तर्गत स्थानीय स्काउट कार्यालय सूर्यविनायकको चाहिँ म प्रमुख आयुक्त।
हजुर, यति बेला यो 9 जिल्लाका 80 जना प्रशिक्षार्थीहरूलाई मास्टर तालिम दिनुभएको छ होइन?
हजुर,
खास यो के कस्तो उद्देश्यका साथ हो?
यो चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकाभरिको 39वटा विद्यालय छ। त्यसपछि पश्चात चाहिँ 9वटा जिल्लाबाट बाहिरबाट पाल्नु भएको छ। विशेष चाहिँ सूर्यविनायक नगरपालिकाभरि स्काउटमय विद्यालय सञ्चालन गराउनको निमित्त र स्काउट मास्टर उत्पादन गर्नको निमित्त यो आधारभूत तालिम बिटिसी पिटिसी सञ्चालन गरेका छौँ।
हजुर, त्यसो भन्दाखेरि के के विषयहरू समेटिएको छ यसमा
यो बिटिसी पिटिसी तालिममा यसमा चाहिँ हाम्रो स्पेसली स्काउटिङ शिक्षा, स्काउट नियम होइन, त्यस पश्चात आएर फर्स्ट एडदेखि लिएर यहाँ विभिन्न कोर्सहरू छ, यो चाहिँ सबै कम्प्लिट गराइसक्नु भएको छ।
तालिममा? विद्यार्थीहरूलाई यो तालिम दिँदाखेरि यसको उपयोगिता के छ?
यहाँ विद्यार्थीहरू चाहिँ एकदमै अनुशासित, पहिलो भनेको कुरा स्काउट शिक्षाबाट अनुशासित बनाउने, नेतृत्व सिपको विकास गराउने, साथसाथै एउटा समाजलाई चाहिँ विकास गराउने, सामाजिक भावनाको विकास गराउने विद्यार्थी उत्पादन गराउने।
त्यो उद्देश्यका साथ तालिम दिनुभयो होइन?
हजुर
के अब प्रतिनिधि पात्र मात्रै तालिममा सहभागी भयो, 9वटा जिल्लाका 80 जना मात्रै छन् होइन?
हजुर,
त्यसो भन्दा हरेक नागरिकलाई अनुशासित बनाउनको लागि त यस्तो तालिम आवश्यक हुन्छ नि होइन?
हजुर, एकदमै नागरिकहरूले नै आवश्यक छ, तर यसको चाहिँ एउटा क्राइटेरिया छ। यो चाहिँ विशेष मास्टर ट्रेनिङ हो, टिचरहरूले प्राप्त गर्ने ट्रेनिङ हो। यसको लागि चाहिँ विशेष त +2 पास भएको र स्काउटिङ शिक्षालाई अगाडि बढाउने व्यक्ति, इच्छुक व्यक्तिले चाहिँ लिन सकिन्छ।
अब यो तालिम प्राप्त गरेका मास्टरहरूले अब के गर्छ, उहाँहरूको भूमिका कस्तो हुन्छ?
उहाँहरू चाहिँ अब विद्यालय रिटर्न हुनुहुन्छ, त्यसपछि उहाँहरूले विद्यालयमा ट्रुप सञ्चालन गर्नुहुन्छ, ट्रुपबाट चाहिँ विद्यालयमा चाहिँ स्काउट शिक्षा सञ्चालन गर्नुहुन्छ।
ल, यो जानकारीको लागि धन्यवाद।
Thank you.
म अनिल कस्पाल, अहिले सूर्यविनायक स्काउट कार्यालय सुनपाको सदस्यता अभिवृद्धि आयुक्त।
हजुर, अब नेपाल स्काउटको सदस्यता अभिवृद्धिको आयुक्त हुनुहुन्छ। विशेष गरेर अहिले विद्यालय स्तरमा बालबालिकाहरूको पहुँचमा स्काउट शिक्षा लाने भनेर चाहिँ भनिरहेको छ, पाठ्यक्रम बनिरहेको छ भन्छ नि होइन, कतिको सहज छ?
यो अहिले विगतमा नेपालमा जुन हिसाबले स्काउटको गतिविधिहरू एकदम राम्रोसँग अगाडि बढाएको थियो, यो कोभिड पछि अलि सुस्तता नै रहेको थियो। हुन त कोभिडमा पनि स्काउटले ठुलो भूमिका प्रस्तुत गरेको छ। विशेष गरेर हाम्रो भक्तपुर स्काउटका स्काउटर्सहरूले त विशेष भूमिकै राष्ट्रव्यापी रूपमै नोटिसेबल तरिकाले नै गर्यो। र यो पछि स्थानीय जुन यो सङ्घीयता आइसकेपछि जुन हाम्रो स्थानीय तहमा प्रत्येक नगरपालिका गाउँपालिकालाई स्काउटको जिम्मेवारी दिइयो, त्यो ऐनमा उल्लेख गरियो। र त्यसपछि चाहिँ अहिले सूर्यविनायक नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा र हाम्रो भक्तपुरमै चारै नगरपालिकामा अहिले स्थानीय नगरपालिकाहरूले यो स्काउटिङ गतिविधिलाई विद्यालय तहदेखि नै अगाडि बढाउनको लागि अब यो प्रत्येक विद्यालय मिनिमम एउटा स्काउट ट्रुप बनाउने हिसाबले चाहिँ यो अगाडि बढिरहेको छ। र त्यसको लागि तालिमहरू पनि विगत वर्षदेखि नै, विगत वर्ष पनि दिइयो र यसपालि पनि दिइएको छ।
अब मास्टर तालिम दिएको छ, त्यहाँबाट सिकेकाहरूले पक्कै पनि आफ्नो क्षेत्रमा तालिम दिनुहुनेछ होइन? अब प्रत्येक विद्यालयमा तालिम दिनको लागि के पर्याप्त हो?
यो तालिमले जोस अब जुन एउटा शिक्षक तयार गरेर गएको छ मास्टर स्काउटर, यो चाहिँ पर्याप्त नै छ। र कन्फ्युजन भएको सन्दर्भमा नेपाली स्काउटबाट राम्रैसँग साथ र सपोर्ट पनि दिइरहेको छ र हामी पनि त्यही हिसाबले अगाडि बढ्दै सिक्दै अगाडि बढेर आज यो स्थितिसम्म आएको
अब सामुदायिक र निजी सबै संस्थागत विद्यालयहरूमा स्काउट शिक्षा पुग्छ अब?
हौँ। सामुदायिक यो र संस्थागत विद्यालय दुवैमा अनिवार्य गराउने भन्ने हिसाबले स्थानीय निकायले उद्देश्य राखेको छ र सो हिसाबले अगाडि बढिरहेको छ।
हजुर हजुर। त्यसो भन्दा विद्यालय स्तरमा बालबालिकाको पहुँचमा स्काउट शिक्षा पुगेर के उपलब्धि हुन्छ, परिवर्तन के आउँछ?
परिवर्तन त यो वास्तवमा जीवन उपयोगी शिक्षा भनेकै यो स्काउट हो। यसले यो एउटा अनौपचारिक शिक्षा हो। यसले आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुपर्छ, खाने, बस्ने, लाउने, बोल्ने, हाँस्ने, खेल्ने, नाच्ने, यो सबै गतिविधिहरूलाई आफूले आफूलाई कसरी नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने हिसाबले यो स्काउटबाट ज्ञान पाउँछ र एउटा सक्षम युवा एउटा घरको लागि, समुदायलाई र राष्ट्रको लागि यो बन्दछ।
हजुर। अब शिक्षालाई व्यवहारिक र व्यावसायिक बनाउनु पऱ्यो भन्छ नि होइन, अहिले यो स्काउट शिक्षाले कतिको टेवा पुग्छ भनेर?
हजुर, एकदमै स्काउटको मेन शिक्षा भनेकै यो व्यवहारिक सिपमूलक र नेतृत्वदायी शिक्षा नै प्रदान गर्ने हो।
ए, भविष्यका योजना के छन् त? अब अहिले शिक्षकहरूको लागि तालिम दियो होइन, अब सदस्यता वृद्धि गर्ने अथवा यो तालिम अभिवृद्धि गर्ने के छ योजना?
यो सदस्यता अभिवृद्धि गर्नको लागि अहिलेको लागि हामीले 11 वर्षदेखि 16 वर्षसम्मको बालबालिकाहरूको लागि यो स्काउट दिनको लागि बिटिसी पिटिसी कार्यक्रम सञ्चालन गऱ्यौँ। अब हामी अब 6 महिनापछि नै एडभान्स स्काउट पनि तालिम सञ्चालन गर्दैछौँ र यो सानो 5 वर्षभन्दा माथिका बालबालिकाहरूको लागि पनि यो काउ ब्रनी तालिमको लागि पनि तालिम सञ्चालन गर्ने उद्देश्य छ।
हजुर, अब विद्यालय स्तरका बालबालिकाहरू के कुन लेभलसम्म अथवा उमेरसम्मका मानिसहरू चाहिँ स्काउटमा आबद्ध हुन सक्छन् त?
यो सानो काउ ब्राउनी 5-6 वर्षभन्दा माथिदेखि लिएर तपाईँको 11 वर्षदेखिको स्काउट्स र 16 वर्षभन्दा माथिका रोभर रेन्जर, यो हिसाबले चाहिँ नि स्काउटमा यो तहगत रूपमा तालिम लिएर ज्ञान हासिल गर्दै अगाडि बढ्न सक्छ।
सर, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँको जनसञ्चार टेलिभिजनको लागि पनि।
मेरो व्यक्तिगत तर्फ र हामी स्काउटको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सफला दाहाल। अब अहिले चाहिँ हाल भर्खर स्काउटर भएको छु, तर योभन्दा अगाडि पनि म चाहिँ रेन्जरमा थिएँ। अनि त्यसपछि अब यो 5 रात 6 दिनको बसाइ चाहिँ एकदमै फ्रुटफुल भएको छ हाम्रो लागि चाहिँ। पहिला रेन्जरमा हुँदाखेरि नसिकेको कुराहरू पनि हामीले यहाँ आएर चाहिँ सिक्ने मौका पाएका छौँ र यहाँ उपस्थित सम्पूर्ण कोर्स लिडर र काउन्सिलरहरू पनि एकदमै सहज तरिकाको हुनुहुन्थ्यो र उहाँले सबै राम्रो राम्रो चिज मात्र हामीलाई सिकाइदिनु भएको छ। यति भन्दै धन्यवाद।
एकजना महिलाले भनौँ होइन, लेडिजले घर छोड्दाखेरि गाह्रो मान्छ नि होइन? यहाँ त 5-6 दिनसम्म आफ्नो घर छोडेर परिवार छोडेर यता बस्न आउनुभयो नि होइन?
हजुर,
यो चाहिँ हाम्रो घरै जस्तो हो। सर म्यामहरूले अनि स्टुडेन्ट जस्तो गर्नु नै भएको छैन, त्यस्तो माहौल छै छैन, आफ्नो सन्तान जस्तै प्यारेन्ट्स हो हाम्रो उहाँहरू।
ए यहाँले
यस्तो छ सर, के हो भने फर्स्ट त हाम्रो आफ्नो घर भइहाल्यो, घर परिवार भयो, अनि स्काउटलाई चाहिँ हामीले सेकेन्ड होम भनेर पनि राख्ने गर्छौँ। अनि त्यही भएर चाहिँ घरमा के कसो हुन्छ, स्काउट यस्तो छ है, हामीले स्काउटमा गएर यस्तो गर्नुपर्छ भनेर कन्भिन्स गरेर हामी आफ्नो सेकेन्ड घरमा चाहिँ अब आफूले भ्याएको टाइममा चाहिँ हामी आइरहेको हुन्छौँ र हामीले सक्ने, हामीलाई के अरे हामीले नजानेको कुराहरू चाहिँ आफूभन्दा अग्रज, आफूभन्दा ठुलो व्यक्तिहरूसँग चाहिँ हामीले सिक्ने गर्ने गरेका छौँ।
हजुर। अनि यहाँको परिचय नि?
मेरो नाम चाहिँ सजना कटुवाल। अनि हजुर, म चाहिँ यहीँ सूर्यविनायक भक्तपुरबाट।
कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि? ए यो पनि तपाईँको पहिलो तालिम हो कि योभन्दा पहिला नै धेरै तालिम लिनुभयो?
म रोभर रेन्जर हो पहिला। अहिले चाहिँ स्काउटमा धेरै उत्सुक लागेर अनि त्यसपछि मास्टरको इक्जाम दिन यसबाट चाहिँ हामीले स्काउटलाई चाहिँ अझै अगाडि बढाउन हामी कसरी सक्छौँ भनेर त्यसको लागि चाहिँ हामी तालिम।
अब मास्टर हुनुभयो, अरूलाई सिकाउन सक्ने भयो होइन?
हजुर,
हजुर,
कसरी आफ्नो भूमिका खेल्नुहुन्छ?
अब हामी यहाँबाट त आजको दिनमा यहाँबाट गएर फर्स्टमा चाहिँ हाम्रो मास्टर्स रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ स्काउटमा गएर। त्यसपछि चाहिँ हामी विद्यालय आफ्नो विद्यालय गएर चाहिँ अब त्यहाँको साना साना बाबु नानीहरूलाई कन्भिन्स गरेर हुन्छ कि त्यहाँको प्रिन्सिपललाई कन्भिन्स गरेर हुन्छ कि त्यहाँको के अरे बच्चाहरूको अभिभावकलाई कन्भिन्स गरेर हुन्छ कि हामी आफ्नो साइडबाट चाहिँ सकेसम्म अब स्काउटहरू हुन्छ नि, बोइज स्काउट गर्ल्स स्काउटहरू चाहिँ सकेसम्म नेपालमा अझै बढी जनसङ्ख्याले वृद्धि गर्ने चाहिँ हामी आफूमा आशा।
सङ्ख्याले भन्दा गुणात्मक रूपले वृद्धि हुनुपर्छ भन्छ नि होइन?
हजुर,
अब किन सङ्ख्या वृद्धिको आवश्यकता महसुस गर्नुभएको छ?
यसो हो, खास गरी अब स्काउट भनेको त अब आर्मी पुलिस त सरह चाहिँ हुँदैन, तर त्यही लेभलको अलिकति अब त्यस्तो धेरै कठिनाइ ट्रेनिङ पनि हुँदैन, तर त्यस्तै त्यस्तै खालको ट्रेनिङहरू चाहिँ हामीले लिएका हुन्छौँ र त्यही अनुसारले डिसिप्लिनदेखि लिएर हामीले डिजास्टर म्यानेजमेन्टमा कसरी अलि अब हुन्छ नि धेरै भास्ट गर्न नसके पनि हामीले सानो सानो तरिकाले रेस्क्यु गर्न पनि जानेका हुन्छौँ र फर्स्ट एडदेखि लिएर हरेक कुरा जानेको हुँदा जान्छौँ। त्यस्तो खालको ट्रेनिङ चाहिँ नेपाली स्काउटले दिने गरेको भएर चाहिँ सकेसम्म स्काउटहरू चाहिँ हामीले धेरै नै वृद्धि गरायौँ भने चाहिँ अलिकति थोरै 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 समस्या चाहिँ छिटै छिटै के अरे
सहज।
हजुर, दैनिक जीवनमा आउने समस्याहरूबाट छुटकारा पाउन सकिन्छ अथवा समाधान गर्न सकिन्छ होइन?
समाधान गर्न सकिन्छ भन्ने आशाले चाहिँ। हजुर हजुर हजुर।
यदि यहाँहरू स्काउटमा नलागेको भए यहाँको जीवनशैली कस्तो हुन्थ्यो होला?
यदि हामी स्काउटमा नलागेको हुने हो भने चाहिँ नर्मल यत्तिकै ह्या भन्ने हुन्थ्यो होला। अब केही बुझ्दा पनि बुझिन्थ्यो होला। उता मान्छे अब कोही अलिकति हात काटेर बसेको छ भने त्यो हामी पर पर भएको थियौँ होला, त्यो उसलाई हेल्प गर्नु सट्टा होइन। अनि त्यसपछि अब अनि अरू अब कतै ठाउँमा कोही मान्छेलाई अलिकति प्रब्लम परिरहेछ भने हामी स्काउटमा भएर हामी कन्भिन्स गर्न सक्छौँ नि त। तर त हामी स्काउटमा नभएको भए त ह्या त्यो मान्छेलाई कसरी कन्भिन्स गर्छ, झन् धेरै रुवाएर हिँड्थ्यौँ होला सायद होइन। यस्तै यस्तै हो सर।
अनि तपाईँलाई के लाग्छ
स्काउटमा चाहिँ हामीले मानिसलाई हामीले सहयोग होइन, सहयोग उपयोग कसरी गर्ने अनि आफ्नो सोसाइटीमा पोजिटिभिटी कसरी बढाउने हामीले चाहिँ
त्यसको लक्ष्य के हो अरू उद्देश्य के हो त? त्यसरी सदस्यता वृद्धि गर्ने, समुदायसँग घुलमिल हुने महत्त्व अथवा त्यसको उपयोगिता के हो?
यस्तो छ, एउटा इक्जाम्पल, हामी हिजो भर्खरै यहाँ क्याम्पमा बस्दा बस्दा पनि हाइक गएको थियौँ र हाइक जाने क्रममा बिच बिच बाटोमा हामी यही स्काउटकै युनिफर्म लगाएर हिँडिरहेको थियौँ। लगभग 3 घन्टाको हाइकिङ गरेको थियौँ।
त्यहाँनिर हाम्रो बुढो बुढो मान्छेदेखि लिएर सानो सानो मान्छेदेखि लिएर म्याम नमस्ते, सर नमस्ते गर्नुभएको थियो होइन।
हेलो।
उहाँहरूको अगाडि त नेपाली स्काउटको एकदम पोजिटिभ मेसेज गएको भएर त उहाँहरूले हामीलाई नमस्ते, हाई, हेलो गर्नुभयो नि त। अनि त्यसपछि यसको एकदम भिजन मिसन भने चाहिँ अब हामीले चाहिँ यङ पिपुलहरूलाई चाहिँ एकदम इन्करेज गर्नुपर्छ, इम्पावर गर्नुपर्छ भन्ने चाहिँ यसको एकदम लक्ष्य हुन्छ।
ल, यो जानकारीको लागि धन्यवाद।
हस्, thank you.
नमस्कार, म योगेश हाडा, म बसाइले भक्तपुर बस्छु। नेपाल स्काउटको ओहदाको हिसाबमा म राष्ट्रिय प्रशिक्षक छु। यो स्थानीय हाम्रो सूर्यविनायकको स्थानीय स्काउटमा शैक्षिक पद्धति आयुक्त छु। यही कारणले गर्दा आज 566औँ यो बिटिसी चलेको छ हाम्रो 22 सेक्सनको 566औँ, त्यसको चाहिँ कोर्स लिडरको हैसियतमा मैले यहाँ बसेका छु।
हजुर, अब यो 5-6 दिनसम्म के के कुराहरू सिकाउनु भयो?
हाम्रो यसमा 34वटा पाठ्यक्रम हुन्छ।
ए
त्यो 34वटा पाठ्यक्रमहरू हामीले यो 5 रात 6 दिनभित्र हामीले कम्प्लिट गर्नुपर्छ। अलिकति उहाँहरूलाई चाहिँ पहिलो दिन अलिकति लेट हुने भएको भएर धेरै हुँदैन। दोस्रो, तेस्रो, चौथो दिनसम्ममा चाहिँ हामी बढी से बढी त्यो आफ्नो कोर्स पुरा गर्छौँ। पाँचौँ दिनमा हामी हाइक लिएर जान्छौँ। बेलुका क्याम्प फायर हुने भएको भएर 3-4वटा मात्रै कोर्स राखेका हुन्छौँ। र आज चाहिँ समापनको दिनमा विशेष गरेर हाम्रो चाहिँ अब आज मास्टर भए उनीहरू भने उनीहरूको चाहिँ मोडल चाहिँ के हुन्छ अथवा युनिटमा चाहिँ स्काउट मास्टरको रोल चाहिँ के हुन्छ भनेर चाहिँ रोल अफ स्काउट मास्टर भनेर आज हाम्रो एउटा अन्तिम क्लास लिइन्छ। हुन त अरू पनि हाम्रो जस्तै यहाँ धर्मसंवाद भनेर भनिन्छ, त्यो गर्ने पनि हाम्रो एउटा पाठ्यक्रमकै एउटा विषय हो त्यो। अब आज हामी अन्तमा झन्डोत्तोलन गरेर हामी विदाई गर्दैछौँ।
ए नौवटा जिल्लाका प्रशिक्षार्थीहरू सहभागी हुनुभएको छ होइन? अब यसले चाहिँ के छ यहाँ प्रशिक्षकको उद्देश्य अथवा यसबाट के अपेक्षा गर्नुभएको छ?
होइन, हाम्रो चाहिँ यस्तो छ, हाम्रो मेन उद्देश्य भनेको स्काउटिङलाई विकास गर्ने हो। हामीले अहिले मेम्बर स्काउट मास्टर तयार गरेर उहाँहरूले आफ्नो विद्यालयमा गएर कम्तीमा 32 जनासम्म राख्न मिल्छ। 12 जनादेखि 32 जनासम्मको एउटा राखियो भने उहाँहरू आज हामीले 82 जनालाई हामीले दीक्षा गरेका छौँ भने 82 इन्टु 3 हुँदाखेरि केही नभए पनि 2500-2600 हाम्रो स्काउटहरू बढ्छन्। त्यो स्काउटहरू बढ्नु भनेको कुनै नराम्रो कामबाट चाहिँ वञ्चित हुन सहयोग गर्छ। आज हामी रोभर लिडर भएको नाताले यो रोभर सेक्सन भनेर पनि एउटा हुन्छ, त्यसको लिडर भएको नाताले हाम्रो उनीहरूलाई चाहिँ 5 रक्स भनेर यो जुवा तास खेल्ने अथवा मद्यपान गर्ने अथवा केटीहरूसँग लाग्ने अथवा बाजीमा खेल गर्ने यस्ता यस्ता यो चाहिँ 5 रक्स भनेर हामीले उहाँहरूलाई यो कुलतबाट हटाउनको लागि हामी चाहिँ प्रयासरत गर्छौँ भने यो स्काउट बिटिसीको मेन पर्पज चाहिँ सबै स्काउटलाई चाहिँ रेडी पोजिसनमा राख्ने, हामीलाई उनीहरूको जीवनशैलीमा चाहिँ नेतृत्व विकास गर्ने हुन सक्ने गरेर हामी चाहिँ तयार गर्छौँ।
अब स्काउट शिक्षा दिएपछि उहाँहरूको जीवनशैलीमा आउने परिवर्तनसँगै समुदायका लागि कस्तो योगदान पुर्याउँछ?
समुदायमा चाहिँ हामी बाहिर जाँदाखेरि स्काउटिङमा के हुन्छ कसो हुन्छ भनेर यो अलि चलिसकेको भएर उपत्यकामा वा हाम्रो सहरी क्षेत्रमा त्यति समस्या छैन। स्काउटिङ भनेर गाउँ विकास गाउँतिर हामीले जान पर्नेमा तत्कालीन अहिले पुरानो हाम्रो क्याबिनेटबाट यो 753वटा चाहिँ जिल्लामा गाविसहरूमा स्थानीयमा चाहिँ स्काउट विकास भइसकेको छ र यो हरेक स्काउटहरूले चाहिँ समाजमा राम्रो काम गरिदिएपछि उनीहरू अटोमेटिक नै समाजप्रति उत्तरदायित्व हो।
स्थानीय तहमा। हजुर हजुर।
जस्तै कोही व्यक्ति स्काउटिङमा गइसकेपछि जस्तै केही चिज हाम्रो गाँठोहरू सिकाउँछौँ, जसले गर्दा घरमा कुचो बान्ने, यहाँ जुत्ता राख्न हामी मिलाउँछौँ, राख्न सिकाउँछौँ भने उनीहरूले जुत्ता राख्दाखेरि मिलाएर राख्ने। त्यस्तै जस्तो उनीहरू यहाँ बिहान उठेदेखि बेलुकासम्मको जुन हाम्रो एउटा पाठ्यक्रम छ त्यो पाठ्यक्रम अनुसार गर्ने भनेको हाम्रो घरको दिनचर्या जस्तै हो। हामी समाजसेवा गर्न लगाउँछौँ, कुनै ठाउँमा आफूले सकेको रोभर रेन्जरहरू भनेको अलिक ठुलो भएको भएर हामी विभिन्न किसिमका उनीहरूसँग सहयोग राखेर क्याम्प राख्न लगाएर हामी चाहिँ गर्न सक्छौँ।
ए यो तालिम चाहिँ कति वर्षको फरकमा हुँदो रहेछ नि? अहिले दिएको तालिम हजुर।
तालिममा विशेष गरेर सहभागीको कुरो हो। यहाँ यो स्काउटको टिचर हुनको लागि कम्तीमा +2 पास गरेको र 20 वर्षको हुनुपर्छ। यदि हामीले 18 जनादेखि 32 जनासम्मको कसैले यसरी चलाइदिनु पर्यो, यस्तो तालिम दिनु पर्यो भन्यो भने हामी जहाँ पनि गएर दिन सक्छौँ।
खर्च त धेरै लाग्ने होला नि त होइन? खानु पऱ्यो, बस्नु पऱ्यो, अन्य खर्च।
यसमा चाहिँ अब यो पालि अब स्थानीयबाट हामीलाई केही सब सहयोग गरिएको छ। केही भनेको मतलब केही रकम उहाँहरूले छुट्याएको रकम हामीलाई दिने भनेर कुरा गर्नुभएको छ। बजेट 5 लाखको गरिएको छ भने नपुग रकममा उहाँहरूसँग केही हामीले सहयोग लिएर हामीले गरेका छौँ भने जति पैसा पुग्दैन हाम्रो यहाँ यो सूर्यविनायकमा चाहिँ क्याम्प क्षेत्र भएको भएर हामीले चाहिँ यहाँ क्याम्पर्सहरू क्याम्प राख्न आउँदा केही शुल्क लिने गरेका छौँ। त्यो शुल्कबाट भए पनि नपुग भएको रकम हामी भर्छौँ।
अब आजको कुराकानीमा यो स्काउटको तालिमसँगै स्काउटको भूमिकाको बारेमा के छ यहाँ प्रशिक्षकको तर्फबाट भन्नै पर्ने कुरा आजलाई?
स्काउट विकास गर्नको लागि हामी जसरी उहाँहरूको लागि हामी तत्पर रहन्छौँ, कोही तत्पर भएर आएकोहरूलाई चाहिँ हामी चाहिँ सिकाउन तयार छौँ। हामी यो हरेक अब हाम्रो प्लान अनुसार यो वर्षमा मतलब हरेक वर्षमा एउटा बिडिसी चलाउने प्लान पनि छ। अब मिल्छ भने अर्को वर्ष हामी एडभान्सबाट पनि सुरु गर्नेछौँ। यो तालिम हामी म विशेष गरेर तालिम शैक्षिक तालिम पद्धतिको आयुक्त भएको नाताले मेरो काम तालिम चलाउनु हो। यहाँ के गरेर हुन्छ, कसो गरेर हुन्छ, तालिमसँग मात्रै हो। समाजमा स्काउटिङले चाहिँ देश विकास गर्नलाई सुद्धा सहयोग पुर्याउँछ, किनभने यसमा बस्दा अरू जस्तो आचरण नराम्रो हुँदैन।
जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद। जय स्काउट।